बिल्डिङ क्लिनिङ स्किलको आज डे 5 र आज हामी 26बाट पढ्छौँ, किनभने गएको भिडियोमा 25सम्म पढेको थियौँ। र ढिला नगरिकन अब क्लासतर्फ जाउँ।
ल अब चाहिँ 26 पेजमा के छ भने दासुतो कुरोसु। दासुतो कुरोसु भनेको के हो सबैलाई थाहा छ, धुलो पुछ्ने है, धुलो पुछ्ने हो। र छुगीमा नेक्स्ट चाहिँ अर्को चाहिँ दासुतो कुरुसु मोप्पुओ चुखात्ता सैसो ओ याते मियो भनेको छ। धुलो पुछ्ने मोप प्रयोग गरेपछि सफा गरेर हेरौँ भनेको छ है, सफा गरेर हेरौँ। अब यहाँ के भनेको छ भने चुरु चुरु सीतायुका, चुरु चुरु सीतायुका भनेको थाहै छ है, चिल्लो चिल्लो भुइँमा भनियो। अब के छ भने बिनिरु के भिनाइल है, भिनाइल भनेको छ। चिल्लोमा के हाल्ने? भिनाइल हाल्नु पर्यो। त्यसपछि छ अर्को रहेछ भने रिसोरिउमु भनेको छ। यसलाई के भन्छ भने हाम्रो त नेपालीमा भन्दा पनि त्यसलाई भन्छ के लिनोलियम भन्छ नि त है, त्यो हाल्नु पर्यो। त्यसपछि अर्को के रहेछ भने फ्लोरिन गुनादो भनेको छ। अब फ्लोरिङ है, फ्लोरिङ थाहा छ नि त है, फ्लोरिङ है। अर्को भन्छ यसले के भन्छ, है हुन्छ गम्बारीमास मेहनत गर्छु भन्नु। अर्को यहाँ के छ भने दासुतो कुरुसो धुलो पुछ्ने देखायो है, दासुतो कुरुसो देखायो। त्यसपछि यहाँ हेर्नुहोस् त के छ, हेन तो हेद्दो भनेको छ। हेद्दो भनेको त यसको टाउको हेड भयो, दासुतो कुरुसु यो भयो। त्यसको सबभन्दा तल लागेको हुन्छ नि त धुलो पुछ्ने, र यो धुलो पुछ्नेमा त्यसको माथि के हुन्छ, हेद्दो हुन्छ, हेड हुन्छ, जहाँ यो धुलो पुछ्ने रुमाल जस्तै लागेको हुन्छ। अर्को चाहिँ के छ भने स्योकु दोरु भनेको छ है, स्योस्योकु हान्दोरु। यसले भनेको के भन्छ भने घटबढ भन्छ नि है, स्योसुकु भनेको घटबढ गर्ने मिल्ने ह्यान्डल, यसलाई सानो ठुलो है बनाउन मिल्छ नि त यो ह्यान्डललाई। अब साइज अनुसार आफू कतिको साइज छ है, हाइट छ, त्यही अनुसार मिल्छ नि त है। ल अर्को छ सिन्को हौकौ भनेको छ, प्रयोग गर्ने दिशा है, प्रयोग गर्ने दिशा। पहिला के रहेछ धुलो पुछ्ने तल, त्यसपछि के रहन्छ त्यसको हेड हुन्छ, टाउको हुन्छ, त्यसपछि यो चाहिँ ह्यान्डल हुन्छ। अब यो केटीले लेखेको छ, केटीले हेर्नुहोस् त फेस कस्तो बनाएको छ है। देमो कोरे दोयाते चुखाउनो देशका भनेको छ। तर यो कसरी प्रयोग गरिन्छ भनेर भन्यो। अब कसरी प्रयोग गरिन्छ हामीलाई सबै थाहा छ, घरमा पनि हामी के हुन्छ भने पुछा लगाएकै हुन्छ होइन, सबैले नभनौँ होइन, तर पनि धेरै प्राय देखेर पनि थाहा भइहाल्छ नि त। ल अब कसरी प्रयोग गरिन्छ भने हेर्नुहोस्, सबभन्दा के छ दासुतो कुरुसु, यो रुमाल जस्तै धुलो पुछ्ने हुन्छ तल, त्यसपछि के हुन्छ हेद्दो हेड हुन्छ त्योभन्दा माथि। त्यसपछि यहाँ भनेको यो के राखेको छ यो जो मात्तो भनेको छ। अब यो के हुन्छ भने करिङ म्याट भन्छ नि त, जहाँ लगाउने बेलामा युज गरिन्छ नि त, जतै राखेर पनि युज गर्न मिलेन नि त, त्यो माथि राखेर यो त्यो सेट गर्न मिल्यो। त्यसपछि अब कसरी सेट गर्ने भने यहाँ के भनेको छ हेर्नुहोस् त, भन्छ माजु हेद्दोनी दासुतो कुरुसु ओ माकी कोन्दे कोतै भनेको छ। अब यसले के भन्न खोजेको छ भने पहिला टाउकोमा धुलो पुछ्नेलाई मोडेर सेट गर्ने। अब त्यो त अलिकति ठुलो हुन्छ नि त, यो रुमाल जस्तै जो छ त्यो त अलिकति ठुलो हुन्छ, त्यही भएर यसलाई मोडेर त्यसलाई सेट गर्नु पर्यो त्यसमा। हो कस्तो सेट गर्यो नि त राम्रोसँग है। त्यसपछि के छ हसान्दे कोतै सुरु भनेको छ। अब यसलाई भनेको यो चिम्टा जस्तै हुन्छ नि त, त्यसलाई सेट गर्यो, त्यसपछि च्याप्नु पर्यो नि त, त्यही च्यापेर सेट गर्ने भनेको छ। हसान्दे कोतैरु भनेको च्यापेर त्यसमा के गर्नु सेट गरिदिनु के भन्यो। त्यसपछि अर्को पिक्चरमा के भनेको छ हेर्नुहोस् त, हान्दोरु ओतोरी चुके तेकारा नगासा ओ च्युसै स्यौ भनेको छ। यहाँ पनि के भन्न खोजेको छ भने हामी यो पहिलाको पेजमा पनि पढेको थियौँ, ह्यान्डल जोडिसकेपछि लम्बाइलाई मिलाऊ, लम्बाइलाई अब हामी हुन्छ 5 फिट, यो ह्यान्डल 6 फिट बनाएर भएन नि त, आफ्नो ह्यान्डललाई मिलाउनु पर्यो आफ्नो साइज अनुसार, हाइट अनुसार। ल अब यहाँ के भन्यो ओया युबी ओ नोसेरु, यो पहिला पनि हामी पढेको थियौँ है, बुढा औँला राखेर है, बुढा औँला माथि राख्नु पर्यो। त्यसपछि हेर्नुहोस् हात यसरी मोडियो र 30 देखि 40 को मा अर्को हात पक्रियो है, बायाँ पक्रियो। त्यसपछि यो के हो भने हान्दोरुनो नागासावा मेनो तकासा भनेको छ। अब यसले के भन्न खोजेको छ भने तलमाथि गर्ने हो कि, यसले लुज पार्यो भने घिच्न पायो, सानो पार्न पायो। ह्यान्डलको लम्बाइ चाहिँ आँखा बराबरको उचाइमा राख्नु पर्यो है, आँखा बराबरको उचाइमा राख्नु पर्यो र आफ्नो आँखा बराबरको ठ्याक्कै राख्नु पर्यो है। ल सेतो सुरु भनेको छ, यहाँ चाहिँ सेट गरेपछि च्याप दिने, सेट गरिदिने है। ल यति रहेछ। अर्को हाम्रो पेजमा जाउँ त के छ, के हो वा जेन्सिन दे गोमी ओ फुमानायोनी सैसौ सुरुन्दा भनेको छ। अब यो के भन्न खोजेको छ भने अब खास गरी अगाडिको के हो वा जेन्सिन दे भनेको छ है, खास गरी अगाडिको फोहोरहरू नकुचिने गरी है, फुमानाइ भनेको अब हुन्छ नि नकुचिने गरी सफा गर्ने रहेछ है, सौसुरुन्दा भनेको छ सफा गर्ने रहेछ। अब हेर्नुहोस् यहाँ चाहिँ के हुन्छ, अगाडितर्फ है, अगाडितर्फ धकिल्नु पर्यो, अगाडितर्फ धकिल्नु पर्यो र यो ह्यान्डलको हेर्नुहोस् त 45 डिग्रीमा हुनु पर्यो र यो अगाडिको अब सफा गरेपछि यहाँ खुट्टा पनि गयो है, खुट्टा पनि गयो। तर यो त दासुतो कुरुसुबाट गरियो भने त देखाउ चेन के भन्छ त्यो चिन्ह बेर्दैन नि त, देखाउँदैन नि त चिन्ह खुट्टाको। ल अब चाहिँ किरैना तोकोरो ओ आरुको भनेको छ, कहाँबाट हिँड्ने, सफा ठाउँबाट हिँड्ने, जहाँ तपाईँ सफा गर्नुभयो त्यहीबाट हिँड्नु पर्यो। अब यहाँ सफा गरिरहेछ, यताबाट हिँड्यो भने त्यही फोहोर यहाँ आउँछ नि त, सफा गरेको ठाउँबाट हिँड्ने। ल अर्को छ जेन्सिन भनेको त्यो हुन्छ नि, जेन्सिन भनेको अगाडितर्फ है, माइको खान्जी पनि छ नि त, जेन्सिन भनेको अगाडितर्फ धकेल्ने, अगाडितर्फ लाने भन्ने। अर्कोमा के छ, कोनो त कि मोप्पु हो उकासेतारी कौताई सितारी सिनायोनी कियो चुकेयौ भनेको छ। अब यसले के भन्छ भने यो बेला अथवा यस्तो बेलामा क्रसलाई नचाल्ने, क्रसलाई के गर्ने नचाल्ने, त्यसपछि नतेराउने के उकातारी कौताई सितारी भनेको नतेराउने नपल्टाउने कुरामा के गर्नु पर्यो, ध्यान दिनु पर्यो, ध्यान देऊ भनेको छ। अब उरामेन देखाएको छ है, उरामेन हेर्नुहोस् त, उरामेन भनेको छ यो उरामेन। त्यसपछि उरामेन भन्नाले त्यो के हुन्छ, पछाडिको भाग हुन्छ नि, जहाँ पुछा मारियो त्यही उरामेन भयो, त्यो पछाडिको भाग भयो। त्यसपछि तल के छ, कोनो बुबुन दे गोमी ओ खारामे तोरु भनेको छ। अब यो भागले फोहोरलाई सोरेर ल्याउने के, यो भागले के हुन्छ, अगाडिको भाग हेर्नुहोस् त, अगाडिको हो नि त, खासमा त अगाडिको भागले फोहोर लान्छ नि त पछाडिको भन्दा पनि, हो यो भागले फोहोर के हुन्छ सोरेर अगाडितर्फ धकेल्छ, धकेलिरहेको छ। त्यसपछि छ कोताई सुरु त गोमीगा नोकुरु भनेको छ। हो यहाँ चाहिँ अलिकति ध्यान हामी पनि बुझ्छौँ, त्यति भन्छ नि उल्टायो भने के, उल्टायो भने ठ्याक्कै उल्टायो भने के हुन्छ, फोहोर बाँकी रहन्छ, त्यही फोहोर बस्छ, उल्टाउनु भएन। हेर्नुहोस् त ठ्याक्कै के छ, यतातर्फ अगाडि धकेलिँदछ तर यो ह्यान्डल चाहिँ त्यतैतिर लग्यो, उल्टायो भने फोहोर चाहिँ बाँकी हो, बाँकी बस्छ। त्यही भएर अगाडितर्फ धकेलेर लानुपर्छ, पछाडितर्फ त्यो पोछा मार्छ नि, त्यो पोछा जस्तो गर्नु भएन। अर्को के छ, उकासेरु तो गोमिगा ओचिरु हो। यहाँ पनि के भन्न खोजेको छ भने अब सुल्टै उचालियो भने फोहोर सबै झर्छ, उचालियो भने, अब उचालियो भने अब यहाँदेखि गइरहनु भएको छ, उचालिदियो भने त्यहाँको त्यसको फोहोरहरू सबै झर्यो नि त यहाँ है। त्यही भएर उचाल्नु पनि भएन, यसलाई उचाल्ने कुरामा यहाँ ध्यान दिनुपर्ने। अर्को जुरु जुरु सीता युका नो होकोरिवा सुमिनी तमारी यासुइन देशने भनेको छ। अब चुरु चुरु सीता भनेको त्यो चिल्लो भुइँको धुलोहरू प्राय के हुन्छ, कुनामा के हुन्छ, सुमिनी तमारी यासुइन दा देशने भनेको छ। भनेको धुलोहरू प्राय कुनामा के हुन्छ, सजिलैसँग जम्मा हुने हुन्छ भनेको छ। अब यहाँ हेर्नुहोस्, यो एउटा ठाउँ भयो, हौदौनसेन भनेको अब हिँड्ने बाटो भयो। अब हिँडिरहेको छ भने मान्छेहरू पनि हिँड्दा हिँड्दा फोहोरहरू के हुन्छ, खुट्टाबाट निस्क्यो भने हिँड्दा हिँड्दा त्यो फोहोर के हुन्छ, साइड साइड भइहाल्छ के, त्यो भनेको छ। सुमिनी गोमिगा तमारु भनेको फोहोर जम्मा हुने ठाउँ भनेको यो भयो साइड, यो अलिकति पिङ्कमा छ नि त, पिङ्कको भन्दा पनि अर्को अर्को कलरमा रहेछ, यो साइडमा फोहोर जान्छ। अर्को के छ भने हेर्नुहोस् त, खाबागिवा कारा किरेइनी सिते कुन्दायो भनेको छ। हो, अब यसले के भनेको, यो पिक्चर अलिकति राम्रोसँग हेर्नु पर्यो, अलिकति मसानो परे। के भनेको छ भने त्यही अब भित्तापट्टिबाट सफा पार्दै जानुपर्छ। अब कसरी पार्ने सफा भने यहाँदेखि सुरु गर्ने, यहाँ त छिर्ने बाटो भयो है, यहाँदेखि सुरु गर्ने अनि त्यसपछि यता लाने, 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 फोहोरलाई यता जम्मा गरेर उठाइहाल्ने भनेको छ। तर अब कुनाम कसरी गर्ने त्यहाँ पनि ख्याल दिनुपर्ने छ है। कोना वा मारुकु नारानायौनी सुमीमादे किरे निस्यौ भनेको छ। अब कर्नरमा कुनामा चाहिँ घुमाउने नपरेर कुनासम्म सफा गरौँ। हो, यसरी गयो, घुमाइदियो भने यहाँको फोहोर त बाँकी रह्यो नि त, नोकुरु भयो नि त, त्यही भएर नो है, यो चाहिँ भएन। अब के गर्नु पर्यो यसलाई, खाबेगिवा हेद्दो ओ ननामेनी सुरु भनेको छ। अब यो चाहिँ के भन्न खोजेको छ भने भित्तापट्टि चाहिँ टाउको छड्के पारेर सफा गर्ने। अब छड्के पार्नु भयो भने, यसरी छड्के पार्नु भयो भने त्यो कुना ठ्याक्कै पुग्यो होइन, त्यसपछि यसैले यस्ता घुमायो अनि सिधा पारेर लगिहाल्यो है, सबै ओके भनेको छ। भन्नाले यो ठिक भयो, ओके भयो, ठिक छ, यसरी गर्ने भनेको छ। ल त्यसपछि अर्को 28सम्म गरौँ न त है, भिडियो लामो हुन्छ त्यही भएर तपाईँहरूलाई सेचुमै पनि राम्रोसँग गरिदिनु पर्यो नि त है। एउटा पनि छुटाएको छैन कतै सेचुमै गर्न, तपाईँहरू छुटाउनु भएको छ, नबुझेको कुराहरू छ भने कमेन्टहरूमा सोध्न सक्नुहुन्छ। र स्किलको यहाँसम्म हेरिरहनु भएको छ, हाम्रो भनेको स्किल क्लास एकदम लो फीमा सन्डेबाट सुरु हुँदैछ। हामी सबै के त्यो लो फीमा, अनि त्यसपछि क्लास पनि त्यसमै हुनु, अनि त्यसपछि फर्महरू कसरी भर्ने सबै कुरा हामी त्यसमै भन्छौँ। सुगिवा च्यु औ बुबुन ओ सैसौ सितेको सैसौ सिते इको भनेको छ। अब यहाँ पनि एकदम ध्यान सानो सानो पारेर देखा है, यहाँ पनि एकदम ध्यान दिनुपर्ने। कुनाको त सफा भयो, अब बिचको के गर्ने है, अर्को चाहिँ बिचको भाग सफा गर्दै जाउँ। कुनाको त भयो है, सैसौ जुमी भनेको भयो त सफा भइसकेको भाग, यो त हामी अघिको यसमा सफा गरियो, तर अब बिचको भागलाई सफा गर्नु पर्यो नि त। ओकुकारा इरिगुची हे मुखात्ते सुसुमु नदेश ने भनेको छ। अब यसले के भन्न खोजेको छ भने पछाडिबाट अगाडि ढोकापट्टि तर्फ पुज्दै अगाडि बढ्ने है भनेको छ। अब के गर्नु पर्यो, अब पछाडि, अब यहाँदेखि यो कुनाबाट स्टार्ट गर्ने अनि यसरी घुमाएर यसरी घुमाएर यसरी घुमाएर यसरी घुमाएर, हेर्नुहोस् यहाँ पनि देखाएको छ, घुमाएर घुमाएर यही फोहोर जम्मा गर्ने। अर्को पनि यही फोहोर कहाँ जम्मा गरेको थियौँ, यही गरेको। अब दुइटै फोहोर के हुन्छ राख्न चाहिँ के हुन्छ भने सजिलो हुन्छ हैन, यसरी हुन्छ। कोको अनि गोमी ओ आचुमेरु भनेको छ, यहाँ ल्याएर फोहोर जम्मा गर्ने सङ्कलन गर्ने भनेको छ। अब कोनो तोकी मोप्पु हो सायु नि फुरी नागारा जेनसिन सिते इतेने भनेको छ। अब यहाँ पनि के भन्न खोजेको छ भने यो बेलामा क्रसलाई, यो क्रसलाई के गर्ने, क्रसलाई कसरी घुमाउने, गोलोतर्फ घुमाउनु पर्यो। क्रसलाई दायाँ बायाँ हल्लाउँदै सोर्दै अगाडि बढ्दै जानुपर्छ, दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ गर्दै सोर्दै जानुपर्छ है। अब एउटा ब्रसलाई बाट गरौँ न त है। अब के हुन्छ भने यसरी यहाँबाट सुरु गऱ्यौँ नि त हामी, यसरी गऱ्यौँ है, यसरी गऱ्यौँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ है, दायाँ बायाँ दायाँ बायाँ के गर्यो भने दायाँ बायाँ यसरी गरेर सोर्दै जानु पर्यो। केही फोहोरहरू नछोड्ने, अलिकति फोहोर, अनि के गर्ने लास्टमा यहाँ इरिगुचीमा जम्मा गर्ने है, यसरी गर्नु पर्यो। रातो कलर भयो भने झन् राम्रो होइन। ल त्यसपछि अब के छ भने तो कोरे मुजु खासी दिस्ने, यो चाहिँ गाह्रो छ नि, अलि हो गाह्रो पनि भयो नि त, यहाँ देखाए जस्तै अलि सजिलो हुँदैन सुरु सुरुमा होइन, किनभने त सबैको उयो हो नि त, अब डाइरेक्ट पुछा मारेको हुँदैन, केही गरेको हुँदैन, स्किलबाट त हो है, अब डाइरेक्टै काम गर्नु पर्यो। त्यही भएर धेरैजना लगभगै 90% भन्दा बेसी त ऊ क्लिनिङको काम गरेको हुँदैन होइन, हाम्रै नर्मल हुन्छ सबै, त्यही भएर। ल अर्को यहाँ के भनेको छ, उये नो ते दे हान्दोरु ओ खाइतेन सितानो ते दे सायुनी फुरुयोनी सुरुतो मोप्पु उगो खासी यासुयो भनेको छ। अब त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ के भनेको छ, खाइतेन, खाइतेन भनेको घुमाउने, के पावर लगाउने, बल लगाउने। त इदो भनेको सार्नु, यहाँबाट यसरी घुमाउने, यहाँबाट यता यो हात, योबाट घुमाउने, तलको हातबाट के गर्ने सार्ने, यता तल बायाँ बायाँ दायाँ बायाँ दायाँ सार्ने। ल अर्को के छ भने कोनो तोकी हेद्दो हाबा ओ इचियोन कुराई खासाने नागारा जेनसिन सियो भनेको छ। अब यो बेला 1/4 भनौँ न है, 1/4 इचिबुनियोन भनेको छ। अब 1/4 जति टाउको चौडाइलाई के भन्छ त्यसलाई, खसाने भनेको त्यो के भन्छ, ओभरल्याप गर्दै है, ओभरल्याप गर्दै, अनि त्यसपछि जेन्सिन भनेको त्यो के भन्छ खप्टाउँदै अगाडि बढौँ भनेको छ है, खप्टाउँदै अगाडि बढौँ भनेको छ। अब हेर्नुहोस् त, हेद्दो हाबा हो खसानेरु भनेको छ, खप्टाउनु, के खप्टाउनु भनेको छ। अघि देखाएँ नि, अघि देखाएँ तपाईँहरूलाई, यहाँदेखि कसरी सुरु गरेको थियौँ, यसरी सिधा भयो नि त यो, यसरी सुरु गरेँ अनि त्यसपछि यसरी गर्दै जानु पर्यो, खप्टाउँदै। अलिकति हेर्नुहोस् त, मेरो पनि ब्रस के छ भने माथि चढिरहेछ, के भन्दा अलिकति के गर्ने, पहिलाकै पोछा मारिसकेकोमा अलिकति के गर्ने, ब्रसलाई अलिकति चढाउने, त्यही भएर त छुटिँदैन नि त है। यदि गर्नु भएन भने त यसरी छुटिन्छ, फोहोर छुटिन्छ, बिचबिचको त फोहोर कहाँ गयो है, छुटिन्छ। त्यही भएर अलिकति यहाँ कुना के गर्नु पर्यो, चढाएर गर्नु पर्यो, यसरी चढाएर गर्नु पर्यो यसरी है। ल अझै छ कि यसमा? ल यति नै गरौँ मिनासान आज, अब अगाडिको भिडियोमा हामी अगाडि गर्छौँ। यति नै गरौँ। यदि बिल्डिङ क्लिनिङको स्किल क्लास चाहिएकोमा हामीलाई सम्पर्क गर्नु।